खायो तपाईँको पैसा?
2.5 लाख।
2.5 लाख। कुन सरकारले खायो?
67 दियो, 67।
किन खायो? किन खाइदियो त?
अब दुई लोभमा देखाएर 4 लाख पाउने भने 2 वर्षमा त्यहाँदाखेरि नहुँदा यो खाएर भागे कि क्यारे खोज्दा खोज्दा पाइआएन, भेटिए छैन।
भेटी छैन। कहाँ गयो होला त्यो खाने?
कहाँ गयो खोइ, कसैले खबर गरेको छैन,
कल सल लाग्दैन।
कल पनि राख्दैन। अफिस थियो यहाँ न्यु रोडमा, बन्द गरेको रहेछ, कालीमाटी पनि बन्द गरेछ, छैन।
कतिजना दिदीबहिनी हुनुहुन्छ तपाईँहरू?
हाम्रो त धेरैजना छन्, लिस्ट त ल्याएको छैन मैले, नाम त यहाँ टिपा धेरैजना।
धेरै हुनुहुन्छ तर धेरै छ है। त्यो के गरेको पैसा हो तपाईँको?
हामीले दुःख सुख गरेर यसो सानसानो सानसानो रोटी पसल गरेको
के भन्नुहुन्छ त्यो मान्छेलाई?
त्यसलाई के भन्यो भने यो सरकारले सबै लुटेर धेरै खाएकोलाई भित्र लुकाएर राखेको छ, थोरै पैसा खाएकालाई भित्र जेलमा हालेको छ। यो न्याय सबैको पाउनुपर्छ।
कसलाई गरेको त्यस्तो भन्नु?
बराबर रेभलेन्सलाई लुकाएर राखेको नि, उसलाई ठगी नै देखाएको, खाने चाहिँ केपी ओली नै हो।
ए रवी लामिछाने, रवी लामिछाने होइनन्?
होइन, त्यसले खाएको होइन, यो अन्याय नै गरे कि
तर रवि लामिछानेले सहकारीका पैसा खायो भन्छ नि त।
नक्कली जम्मै राखेर कागजपत्र बनाएर यस्तो जेलमा हालेको त्यत्तिकै
रवि लामिछाने फसायो भन्न खोज्नु भएको हो?
फसाएर त के अरे हुन्छ, फसाएर।
फसायो। तपाईँको पैसा खाने मान्छे को रहेछ त्यसो भने?
हामी त यही नेताहरू त हो नि, हाम्रो धनराज गुरुङले 15 करोड सबै भने थुनाउँदैन, त्यो एकजना थुनाएर क्या, सबैलाई थुनाउनु पऱ्यो नि, सबैजनालाई थुनाउनु।
सबैलाई थुनाउनु पर्यो। को को रहेछ तिनीहरूको नाम भन्नुहुन्छ कि?
नाम त बरु जान्दिनँ मैले, अब म हिँड्दा हिँड्दिनँ बल्ल आज आएको यहाँ आज आएको नाम यो त स्याङ्जावाली
तपाईँको घर चाहिँ कहाँ पर्यो? स्याङ्जावाली। तर यहाँ काठमाडौँमा तपाईँले पसल गरेको पैसा तपाईँको पैसाले चाहिँ सरकारले पमलाङ्ग खाइदियो।
खाइदियो भन्नुपर्छ। सरकारको पैसा अब ल्याउन छैन, कहाँ हो त? दिन्छ नि त भने लिन्छ भनेको छन्।
दिन्छु भनेको छ।
अब कहिले कहिले बाँड्ने हो थाहै छैन।
कन्ट्याक्टमा छ तपाईँको?
जग्गा जमिन बेचेर दिने भने
कहाँको जग्गा?
छ भन्छन् क्या चोरमा चितवनतिर कि घर छ भन्छन्।
चितवनतिर छ भन्छ। कन्ट्याक्टमा त छ तपाईँको?
मान्छे त देखे छैन, लुके छन्, पछि कन्ट्याक्टमा हो क्या थाहा।
कसलाई कल गर्छ त त्यसो भने?
कल त अहिले गरे छैन, वजन गएको छैन।
छैन। कति वर्ष भयो तपाईँको?
3 वर्ष
3 वर्ष। 3 वर्षबाट बिचमा कल भएको छ कि छैन?
होइन, कुरा त गरिरह यो 6-7 महिना भयो
कुरा भइरहेछ भएन।
प्रहरीकोमा जानु भएको कि नै? उजुरी गर्नु भएको छैन?
गइए छैन। यहीँ यहाँ आउनुभएको एकजना नाम टिपाउनलाई
के भन्छ त प्रहरीले? के भन्छन्?
अरूहरूदेखि गएको छैन।
किन जानु भएन प्रहरीसँग? आशा छैन?
खै अरू त दिए देला के भनेर जाँदै गइएन।
किन जानु भएन? प्रहरी त तपाईँको चाहिँ
प्रहरीले के न्याय दिने हो, पैसा भित्र घुस दियो भने बल्ल काम गर्छ।
प्रहरी हाम्रो साथी भन्छ नि त, साथी मात्रै हो, साथ दिँदैन।
साथी मात्रै
के गर्छ? पैसा मागेपछि भाटा हान्छ भनेर हो कि नमागेको के हो?
पैसालाई दिँदैन यो सरकारले आफूहरूले सबैको आफूले दर्ता गरेपछि उसले उनीहरूको जग्गा जमिन घर गाडी लिएर सबैले पैसा दिनुपर्छ कि ब्याज नदिए सरकारको दायित्व।
सरकारको दायित्व हो।
त्यसले दर्ता किन गरा त?
सरकारले किन बुझेन तपाईँहरूको माग?
खै किन बुझेन, किन गर्ने, यस्तो किन गर्यो? सबै त्यसै बेच्न लाग्यो कि यसले, बेच्न त लाग्यो।
देशै बेच्न लाग्यो,
यस्तो त अन्याय भयो कि नेपालमा। खै भने मान्दैन, त्यही सूर्यलाई हाल्छ भोट फेरि, त्यही काङ्ग्रेसलाई दिन्छ भनेर मान्दैन।
अन्याय भयो है। के गर्नुहुन्छ त अब 84मा? के भोट परिवर्तन गर्नुहुन्छ?
मैले त भोटै दिन्न, भयो भने हामीले उठाएर भोट हाल्ने हो, भोट त दिँदा दिन्न काम।
अब यो देश बचाउन फेरि राजाबाजीहरू आउँदैछन्, 15 गते आन्दोलन गर्दैछन्, के भन्नु छ?
राजाबाजीले पनि अब छोरो राम्रो छैन, अब के गर्छ के त्यही भएर न
धीरेन्द्रलाई बनाउने भन्छन् त अनि धीरेन्द्रलाई।
खै के गर्छ थाहा छैन। धीरेन्द्रले हामी खुसी छैनौँ,
अब 15 गते असोज जेठ 15 गते तपाईँको होइन सरकारले चाहिँ बजेटको छलफल गर्दैछ, विनियोजन गर्ने कुरो भइरहेछ।
आएर क्यान हुन्छ गोली हाने मार्छन् मान्छे, आएर क्यान खै के गर्ने?
के छ तपाईँहरूको आशा?
अब 5 लाखहरू मुनि कहिले बाँड्छ भनेर आएको आशा, आशाले आएको।
आशा के छ सरकारले चाहिँ? आइसक्यो। आज 6 अर्ब घोटाला भएको छ। तपाईँहरूको माग अहिलेसम्म सुनाइ भएको छैन।
भएको छैन।
उहाँ जुन सञ्चालक हुनुहुन्छ उहाँहरूले के भन्नुभएको छ?
अब दुईजना मात्रै पक्राउ परेका छन्, बाँकी सबै फरार रहेका छन्। त्यसको यही पनि छन्। पुलिसहरूले अब हाम्रो प्रशासनहरूको कमजोरी भनेका छन्, उहाँहरूले काम
भनेपछि सहकारी खोलेर कमाइ खाने भाँडो भएछ है नेपालमा होइन?
खाने घर बनाएका रहेछन्। सहकारीलाई बदनाम गर्ने एउटा यिनीहरूले गर्दा नि बदनाम।
फरक हो यो।
फरक हो। हाम्रो कान्ति पौडेलले बारम्बार हामीलाई सहयोग गरिरहनु भएको छ। कान्ति पौडेलले बारम्बार हाम्रो इन्टरभ्यू लिइरहनु भएको छ। सरकारको काङ्ग्रेसको अस्ति पनि काङ्ग्रेसको प्रवक्ताज्यू, सिआइबीको प्रवक्ताज्यूलाई ल्याएर हाम्रो इन्टरभ्यू पनि गराउनु भयो।
त्यसो पछिल्लो समय सहकारी ठगी गरेका व्यक्तिहरूलाई तारन्तर पक्ड्ने क्रमहरू गइरहेको छ। यसै सन्दर्भमा रवी लामिछाने पनि पक्राउ परेका छन्। तपाईँहरूको मागलाई चाहिँ यसले प्रभाव पारेछ कि नै? सहकारी पीडितलाई चाहिँ प्रभाव पारेछ कि नै?
केही पनि प्रभाव परेको छैन। के प्रभाव पर्छ? रवी लामिछानेमा त सरकारै लागिरहेको छ नि त। र एउटा रवी लामिछाने मात्रै सहकारीका होइनन् नि। रवी लामिछाने पक्राउ पऱ्यो ठिक छ होइन, ल ऊ दोषी हो भने उसलाई पक्रियो ठिकै होइन।
उनी त फेरि सञ्चालक पनि होइन, सदस्य पनि होइन भनिरहेछन्।
अब त्यो छ छैन त्यो त अब अदालतको काम हो, प्रहरी प्रशासनको काम हो होइन। अब उहाँहरूले जे प्रुफ हेर्नुभयो त्यही अनुसार गरिरहनु भयो, त्यसमा मलाई केही भन्नु छैन। तर त्यो बाहेकको पनि त त्यत्रा सहकारीहरू छ नि। हाम्रै महासङ्घमा 374वटा सहकारी भनेर आबद्ध हुनुहुन्छ, खै त उनीहरूलाई सुनवाई गरिदिएको?